हेलो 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 साथीहरू, गुड मर्निङ है, गुड मर्निङ। म चाहिँ मर्निङ वाक आइरहेको छु बिहानै। तपाईँको अहिले लगभग 6, 6:30 भइसकेको टाइम हुन्छ। यहाँहरू सम्पूर्णलाई आजको न्यू ब्लगमा welcome गर्न चाहन्छु साथीहरू। यहाँहरूलाई कस्तो छ, सबैजना आरामै हुनुहुन्छ होला भनेर विश्वास गर्दछु र म पनि यहाँहरूको मायाले अहिलेसम्म आरामै छु साथीहरू। आज चाहिँ मर्निङ वाकबाट नै ब्लग स्टार्ट गर्दैछु र दिउँसो के के हुन्छ, बाँकी कहाँ कहाँ गइन्छ त्यो अपडेटहरू तपाईँहरूलाई दिने नै छु। र आजको ब्लग स्टार्टिङ गरौँ। मौसम चाहिँ यस्तो छ हेर्नु न, पुरै तपाईँको पानी पर्न लागिरहेछ। अब हुन पनि बर्खाको टाइम हो, पानी पर्ने बेलै हो साथीहरू। म चाहिँ मर्निङ वाकबाट फर्किँदैछु यसरी। अनि बिहान बिहान मेरो अलिक पानीले गर्दा ग्याप भइरहेछ मर्निङ वाकहरू, 2-4 दिन ग्याप भएर आज फेरि हिँडेको र फर्किँदैछु। ल साथीहरू, ब्लग हेर्दै गर्नु होला, बाँकी अपडेट तपाईँहरूलाई गराउँदै जानेछु है। मेरो छेउछाउको सिन चाहिँ यस्तो छ, यहाँ बाटोमा हिँडिरहेको छु म। तपाईँको यताबाट आउँदै गरेको कि अहिले चाहिँ यता फर्किँदैछु। फाइनली साथीहरू, म चाहिँ तपाईँको बिहान मर्निङ वाक गएँ होइन, मर्निङ वाकबाट फर्केर आएँ। अनि त्यस पछाडि भनेको त्यो भ्यू तपाईँहरूलाई मैले देखाएँ नि, त्यो भ्यू हेरिहाल्नुभयो। बर्खाको टाइम छ, पानी कतिखेर पर्छ थाहा हुँदैन होइन। पानी पर्दाखेरि चाहिँ विशेष गरी त्यो रहेछ क्या, खोलाबाट चाहिँ बाफ निस्किने, त्यो बाफ नै माथि गएपछि चाहिँ बादल बन्दो रहेछ होइन। र त्यो प्रक्रिया मैले त्यो बिहानको दृश्य हो त्यो, म उताबाट आइसकेपछि यहाँ रुमबाट देखिएको। अहिले त तपाईँको पुरै तुहानो लागेर उडिसकेको छ होइन। र त्यो त्यस्तो रहेछ सिस्टमहरू बादलको होइन। अनि त्यस पछाडि पानी पर्दो रहेछ। र फाइनली अर्को कुरा चाहिँ साथीहरू, म तपाईँको बिहान मर्निङ वाक गरेर आइवरी त्यस पछाडि तपाईँको फ्रेस भएर म चाहिँ आफ्नो काममा गएँ। एकछिन काम थियो मेरो थोरै बजारतिर, त्यता गएर चाहिँ त्यहाँ कामहरू गरेँ। काम मेरो आफ्नो काम जे थियो मैले त्यो कामहरू सकेर, अनि आज शनिबार पनि हो, अब आज फुर्सद प्रायः म छुट्टी नै गर्छु, तर बिहान एकछिन थोरै काम थियो त्यो सकेर आएर अनि अहिले छुट्टी गरेर फेरि अब म बाहिर निस्किन लागिरहेको छु होइन। अब म चाहिँ यहाँबाट तपाईँको त्यहाँ पर अर्को एउटा बजार छ, त्यहाँ दाईहरू बस्नुहुन्छ, त्यो दाईहरूलाई भेटघाट त्यहाँ यसो कार्यक्रम छ, म त्यहाँ निस्किँदैछु। हुन्छ, हेर्दै गर्नु होला। बाँकी त्यहाँ के के हुन्छ अब बाटोमा सम्भव भएअनुसारको अपडेट तपाईँहरूलाई गराउँछु। र म यहाँ रुमबाट चाहिँ अब खानासाना खाएर निस्किन लागेको छु। कपडाहरू मैले लगाइसकेँ होइन, कपडाहरू लगाइसकेर अब म जुत्ता लाउन बाँकी छ, जुत्ता लाउँछु अनि त्यस पछाडि म निस्किन्छु। र बाँकी बाटोमा फेरि पनि भेट्नेछु है, हेर्दै गर्नुहोला। म चाहिँ अहिले निस्किरहेको छु होइन, बाइकमा जाँदैछु। अलिकति तपाईँको उकालो आयो यहाँ होइन, उकालो आयो। अब म यहाँबाट चाहिँ बाटोमा जाँदैछु। अब ठाउँ ठाउँको चाहिँ अपडेट तपाईँहरूलाई गराउने नै छु। यो मेरो मर्निङ वाक हिँड्ने बाटो हो होइन। यो बाटोमा के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला ल। फाइनली ठ्याक्कै म चाहिँ अहिले बानेश्वरको डाँडामा आइपुगिरहेको छु होइन। यो बानेश्वर भन्छ, यहाँनिर आइपुगेँ साथीहरू है। म आएको चाहिँ ऊ पर हो क्या, बजार एरिया भन्छ नि त्यहाँबाट है। यहाँ जुम गर्न मिलेन, यहाँबाट मजाले देखिन्छ दृश्यहरू रमाइलो है। वरिपरि पानी आएको छैन अहिले, घाम लागिरहेको छ। यहाँ चाहिँ मन्दिर छ क्या, यहाँको यहाँनिर मन्दिर छ होइन। म यता जानुपर्ने। अनि यहाँबाट यता पारिपट्टि यसरी देखिन्छ। अहिले चाहिँ अलिअलि उग्रेको छ बाटोमा, आधी लगभग आधी भएको छ, आधी नै जस्तो भइसक्यो, यहाँको आधी जस्तो भएको छ। जहिले तपाईँहरूलाई बेला बेला देखाइराख्ने ठाउँ चाहिँ यो है। मेरो पुरानो भ्लगमा पनि छ साथीहरू। यहाँ तल छ यो है, त्यहाँ कहाँबाट बाटो जान्छ थाहा छैन। त्यहाँ चाहिँ एकचोटि जाने इच्छा छ मलाई पनि, तपाईँहरूलाई पनि यहाँको भ्रमण गराउने इच्छा छ होइन। कहाँबाट जान्छ यो थाहा छैन। बाटो पत्ता लगाएर अब अहिले बर्खा आउँदा गाउँको बाटो गाह्रै हुन्छ। म त यहाँबाट आएको साथीहरूलाई, उहाँको एरिया यही हो, यहाँ बजारबाट होइन, यहाँबाट आएको। ल हेर्दै गर्नु होला, बाँकी अपडेट तपाईँहरूलाई गराउँदै जानेछु। म यता यस्तो घुम्दै घुम्दै आएँ होइन, अब यहाँबाट यस्तो निस्किन्छु र अब अरू पनि त्यहाँबाट लोकेसनहरू कस्तो कस्तो भेटिन्छ तपाईँहरूलाई म अपडेट गराउँछु होइन। तपाईँहरूलाई अपडेट म दिन्छु साथीहरू, हेर्दै गर्नु होला भ्लग। आजको विशेष टाढोको यात्रा कहीँ पनि छैन। म त्यहाँ दाइहरूकोमा जान्छु, त्यो दाइहरूसँग यसो एकछिन भेटघाट, आज अब छुट्टीको दिन पनि हो, कहाँ जाने त कुन बस्दा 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 है दिगदार हुन्छ। अनि आज चाहिँ यसो दाइहरूसँग भेटघाट गर्नलाई म निस्केँ। अब एकजना भाइ, त्यो भाइलाई जाउँ भनेको मानेनन्। आज कार्यक्रम त अर्कै थियो होइन, त्यसको विषयमा म फेरि अर्को ठाउँमा अलिक राम्रो लोकेसनमा रोकेर तपाईँहरूलाई अपडेट गराउँछु ल। हुन्छ, हेर्दै गर्नु होला। यहाँ ठ्याक्कै आइपुग्न लागेँ, यही बजार हो होइन। यहाँ जानुपर्ने दाइहरू हुनुहुन्छ र म यताबाट आएको। यहाँ पनि एउटा डाँडा छ, भरे उहाँबाट देखिन्छ, म तपाईँहरूलाई देखाउँछु होइन। यो ट्याक्कै यस्तो टर्निङ छ है यो बाटोमा। यो टर्निङमा एकछिन म रोकेर बाटोको दृश्य पनि देखाउने थिएँ। अब अहिले चाहिँ गाडी आफै बाइक चलाइरहेको छु, त्यसले गर्दा बाटोमा आएको चाहिँ अब खिच्न मिल्दैन। सधैँ चाहिँ भाइहरूले बाइक चलाएको हुन्थ्यो र म पछाडि बसेर गर्थेँ होइन। अहिले चाहिँ तपाईँको त्यहीँनिर हो जानुपर्ने, म त्यहीँ जाँदैछु। अब त्यहाँ दाइहरूसँग एकछिन भेट गर्छु अनि बसेर एकछिन बसेर फर्किन्छु भरे भरे। म तपाईँहरूलाई फेरि अरू पनि अपडेट दिन्छु होइन। यहाँ चाहिँ पहिला तपाईँको खाली हुँदा एकदम राम्रो वरिपरि देखिन्थ्यो, अहिले चाहिँ तपाईँको यहाँ मकैहरू लगाएको छ वरिपरि है। अब बर्खाको टाइममा झार जङ्गल मकै घारी भइरहेको छ। ल म एकछिन रोकेर यहाँबाट खिचेँ होइन। हुन्छ, अरू पनि म देखाउँदै गर्नेछु, तपाईँहरूलाई अपडेट गराउँछु। उहाँ पुगेर पनि त्यहाँबाट कहीँ निस्किछौँ भने पनि त्यसको बारेमा अपडेट गराउँछु। हुन्छ, हेर्दै गर्नुहोला। म ठ्याक्कै दाईहरू भएकोमा आइपुगेको छु होइन, दाईहरूकोमा आएको छु। यहाँ चाहिँ तपाईँको एउटा चरा गौँथली भन्छ होइन, यसले चाहिँ घरभित्रै गुँड लाउँछ क्या। अरू चराहरूले चाहिँ बाहिर जङ्गलतिर लाउँछ भने यसले चाहिँ तपाईँको घरमै लाउने भएको म देखाउँछु ल। छैन ए
नेटकै लागि गएको कि पैसा सकिएको छ कि के हो भने पैसा छ भन्छन्, 3 पालि 4 पालि गइसक्यो पैसा छ भन्छन्, पैसा सकिएको छैन गइसक्यो नि।
हजुर, बच्चा हुर्काइसक्यो गौँथलीले। अहिले चाहिँ गुँड मात्रै रहेछ, माउ मात्रै बस्दैछ अहिले चाहिँ। माउ बच्चा सबै बस्दै होला नि होइन।
माओवादी सबै बस्छ नि, भित्र छ, भित्र
यहाँ भित्र भित्र पनि रहेछ, बच्चा छ हजुर, छ भित्र।
देखाउनु छ।
यहाँ बच्चा खिचौँ न। ओ ल यहाँ हेर्नु होला, तपाईँको यसरी यसले घरभित्र क्या, यो त अझ भित्री भागमा छ नि, यहाँ हेर्नु न तपाईँको यस्तो भित्र यहाँ माउहरू यता बसिरहेको छ, बच्चा गुँडभरि छ होइन। तपाईँको यो चाहिँ घरभित्र यसरी लगाइरहेको छ, ल हेर्नु। ए यो माउहरू यता त कता कता बसिरहेछ। र यहाँ चाहिँ यस्तो मजाले बल बलेको ठाउँ छ, ठ्याक्क यहाँनिर गोड बनाएको छ यो भित्र होइन। यसरी हेर्नु न, यो बच्चाहरू ट्याक्कै यसरी बस्छ, माउले चारो ल्याएपछि मुख आँ गऱ्यो खायो, त्यस्तै छ, भित्रै लगाएको छ। यो गौँथलीले गर्दा पनि टाढो हिँड्न पाइँदैन बन्द गरेर होइन,
कुरा नगर्नु न।
बिजोग बनाउँछ यसले। यहाँ चाहिँ यहाँको चाहिँ बच्चा हुर्काइसकेछ होइन, त्यही त अस्ति आउँदा त थियो बच्चा, अहिले त हुर्किसकेछ।
होइन अब यहाँको पनि त्यहाँको पनि
यहाँ पनि रहेछ ल।
निकै अग्लो रहेछ हौ झुलुङ्गे पुल पनि। आमा
आमामामा, अनि त्यो कति माथि हालेको छ हेर्नु न।
कति माथि छ नि, यस्ता घरहरू छन् है।
झोलुङ्गे पुल त नि कहाँ हालिदिएर त्यो पारिपट्टि डाँडामा जानलाई यसले सपोर्ट गरिरहेछ होइन मान्छेलाई।
यत्रो गाउँ
पैदल हिँड्ने त सर्टकट हो नि त।
के को टावर हो, अफिस पनि छ माथि, स्कुलहरू होला त्यहाँ। कस्तो राम्रो छ गाउँ।
यो तपाईँको सोमबारे कि के भन्छ क्या, म एकचोटि पुगेको छु यहाँनिर। ल है साथीहरू, दाइ र हामी चाहिँ यता आइपुग्यो।
यहाँको यताउतिको सबैको बजारै यो पोखरी नै रहेछ नि।
यहाँ पोखरी त हो त नि, पोखरी कि जानु पर्यो यता माथि।
माथि त अब अहिले अहिले मात्रै सुगम भएको रहेछ नि त्यसो भए
हो ल साथीहरू, दाइ र म चाहिँ ठ्याक्कै डाँडामा आएर रमित हेर्दैछौँ है।
पोखरी पुरा
आज दाजुभाइ घुम्ने मौका जुरो, थोरै समय भए पनि।
हो त।
ल साथीहरू, मकै बारी छ पारिपट्टि, ए मान्छेहरूले धान सान रोप्नलाई ए बाढ राख्नुभएको छ। यो आली अचेल तासेर रेडी छ। अब असार लाग्यो, पानी मक्कै आइदिने भनेदेखि रोपाइ धमाधम हुन्छ होइन त दाजु? ल साथीहरू यस्तै छ। अब अघि हामीले बाटोमा झरना चाहिँ खिच्न पाइएन, अहिले जाँदा फर्किँदा झरना पनि देखाउँछु तपाईँहरूलाई। ल है साथीहरू, आजको घुमघाम शनिबारे। ल फाइनली गाइजहरू, हामी चाहिँ ठ्याक्कै
अलि पर यहाँ नजिकबाट पनि यताबाट पनि खिच्नु ल, माथिको माथिको देखाउनु।
यहाँ तपाईँको झरनामा आइपुग्यौँ। अब यहाँ हामी बाटोमा आउँदैछौँ, दाइ र म मात्रै आउँदैछौँ, अरू भाइ बहिनीहरू पनि यहाँ आइपुग्नु भयो होइन। हाम्रो विशेष गरी भतिज आयो गर ब्लगमा आउँछ हौ भतिज, उसलाई बालै छैन। अनि सट्टै अब यहाँ तपाईँको बाटोमा आयौँ, बाटोमा आएर चाहिँ तपाईँको भ्लग बनाउने अघि यहाँबाट चाहिँ हामी क्रस भएर गएका थियौँ होइन, फर्किँदा बनाउनु पर्छ भनेर दाइ र म फर्किँदै थियौँ। यहाँ भाइहरू पनि आउनुभयो, बहिनीहरू पनि। र विशेष गरी चाहिँ ल हेर्नु होला गाइस, यहाँ चाहिँ झरना देखिन सक्नुहुन्छ है। झरना एकदम अब तराईको गर्मी यतिखेर कस्तो होला, यहाँ चाहिँ तपाईँको लेकबाट आएको पानी अत्याधिक चिसो छ होइन, एकदम चिसो पानीको झरना झरिरहेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नु होला साथीहरू, यहाँ तपाईँहरूले देखिराख्नुहुन्छ, यहाँ चाहिँ पानी छ। पहिला पनि तपाईँको मैले यहाँनिर चाहिँ बनाएको त थिएँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। यताको पोजिसनबाट यहाँ पानी एउटा म दाइ त्यहाँ बस्नुभएको छ। अब तपाईँहरूलाई म एकदम यहाँबाट चाहिँ तपाईँहरूलाई म सिनेम्याटिक झरनाको दृश्य देखाउँछु ल, हेर्नु होला है, सिनेम्याटिक देखाउँछु ल। ल।
साथीहरू तपाईँहरूलाई मैले झरना देखाइसकेँ होइन, मैले झरना देखाइसकेँ, एकदम ब्युटिफुल झरना छ है। तपाईँको यहाँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ यो झरनाहरू भेटियो। अब दाइ हामी यहाँ एकछिन स्टे गऱ्यौँ, यहाँको अवलोकन गरेर अब लगभग हामी तपाईँको यहाँबाट फर्किन्छौँ। एकजना भाइ यहाँ हेर्नुहुन्छ होइन, ऊ अब फुल इन्जोय गरिरहेका छन्, अलिकति रमाइलो गरिरहेका छन्। ल साथीहरू अब यहाँबाट हामी लगभग निस्किन्छौँ, बाँकी अपडेट तपाईँहरूलाई गराउँछु, हुन्छ हेर्दै गर्नु ल। ल दाइ यहाँ हुनुहुन्छ है, सिन भ्यू यस्तो छ, यताबाट आएको, अब हामी यतापट्टि जान्छौँ। ल ल हेर्दै गर्नु होला।
पारी पारीको।
फाइनली साथीहरू हामी चाहिँ झरनाबाट निस्किसक्यौँ होइन। अब त्यहाँ एकछिन इन्जोय गऱ्यौँ, हेऱ्यौँ, फोटोसोटो खिच्यौँ र त्यहाँबाट हामी निस्किसक्यौँ। अब हाम्रो आफ्नो गन्तव्यतर्फ हामी लागिसक्यौँ साथीहरू। हुन्छ, भिडियो हेर्दै गर्नुहोला, बाँकी अपडेट तपाईँहरूलाई दिँदै जानेछु है। र यदि साथीहरू कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र मेरो अझै तपाईँको पुरानो भिडियोहरू पनि धेरै ठाउँको भिडियोहरू छ, त्यो भिडियो पनि हेरेर इन्जोय गर्नुहोला। मन परे लाइक कमेन्ट सेयर गर्नुहोला है। हुन्छ, बाँकी अपडेट तपाईँहरूलाई दिँदै जानेछु, ब्लगमा निरन्तर रहनुहोला।
ल साथीहरू दाइ र म आज कहाँ कहाँ घुमेर चाहिँ चट्ट नास्ता खान आइयो। हाम्रो चटपटी काँक्रा अचार छ, सेकुवा भनेको छौँ दाजुभाइले, सेकुवा खान्छौँ, एकछिन बसेर चिसो चिसो खान्छौँ अनि हामी निस्किन्छौँ साथीहरू। ल है हेर्दै गर्नु होला। अब सेकुवा पनि ल्याइदिनु है भने हामी अब यहाँबाट खाजासाजा खाएर निस्किन्छौँ। दाइलाई पर फेरि अघि जहाँबाट ल्याएको थिएँ त्यहीँ पुर्याउन जान्छु। आज शनिबार दाजुभाइको घुमफिर गरियो, रमाइलो भयो। तपाईँको भित्र बस्दा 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 टेन्सन हुन्छ।
हो,
अब यहाँको जाने घुम्ने ठाउँहरू यस्तै हो।
आज खुल्ला हावा निस्केको बाहिर।
यसो माइन्ड फ्रेस पनि गर्नु पऱ्यो। अब अहिले खासै कामहरू पनि छैन, त्यसले गर्दाखेरि निस्केको दाजुभाइ। भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ खाजा खाने ठाउँमा आयौँ। यहाँको बाहिरको लोकेसन चाहिँ यस्तो छ होइन, यहाँको नजारा। यो चाहिँ तपाईँको सेकुवा कर्नर हो। Thank you, thank you, thank you. यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यहाँसम्म यो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै साथीहरू आजको ब्लग एन्ड गर्न चाहन्छु। अझै पनि यस्तै यस्तै सुन्दर सुन्दर भिडियोहरू तपाईँहरू माझमा लिएर आउने नै छु। कृपया मलाई सपोर्ट गर्नुहोला। यहाँहरू जतिजना नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्यो होला कमेन्टमा लेख्नुहोला र मन परे लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आफ्नो साथीभाइमाझमा पनि सेयर गर्नुहोला। हुन्छ, आजको ब्लगबाट बिदा हुन चाहन्छु। रातको 11:30 भइसकेको छ। यो भिडियो म एन्ड गर्दैछु। हुन्छ, यहाँहरू सम्पूर्णलाई गुड नाइट भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। Good bye.